नरु न, नरुनु चाहिँ नरु त। धानको चामल मकमक बास्ना त्यसै आउँदैन नि त, यस्तो दुःख गरेर रोप्नुपर्छ है। त्यसै कारण चाहिँ आएको होइन माइजू। यता हाम्रो सामी मिम्सको आमा, सबै माइजूहरू मेरो है। आज चाहिँ खासमा रोपाले धेरैजना, पाँचजना थिए अरे। ओइ नरु न, नरुनु चाहिँ नरु त। सो गाइस, अहिले झन् चाहिँ लाग्दैछ हाम्रो मम्मी र म चाहिँ बहिनी र बाबालाई छोडेर हो। बहिनी रुला जस्तो भएको छ, किन भन्दाखेरि बहिनीलाई पनि जाने एकदम इच्छा थियो है। मौला घर किन भन्दाखेरि रोपाइ थियो नि त, धान रोपाइ, त्यसै कारण जाँदैछु आज भने मम्मी र म। र प्लस पारीबाट मामा हुनुहुन्छ है। र अझ पनि जाने प्लान भएको थियो, भरे अजाको चाहिँ कुखुराले चल्ला निकालेर, दुइटा कुखुरा बसेको थियो नि त गाइस ओथरमा, त्यसै कारण चाहिँ चल्ला निकाल्यो अरे, त्यसै कारण चाहिँ जाँदिनँ, भरे कुकुरले खान्छ भन्नुभयो नि त अजाले भने है। अघि पनि आउनु भएको थियो, एकदम इच्छा गरिरहनु भएको थियो जानु लागि। सो वेल, यता मम्मी, यता बाबा, यता बहिनी। के छ बहिनी हालखबर? जाने हो? परेड राम्रो खेल्नु बहिनी हो, भोलि पर्सि जानुपर्छ।
हिजोको 20 रुपियाँ कहाँ छ?
20 रुपियाँ?
मलाई this.
1 hour later.
So finally guys, look at this scenes. आइसकेको छ हामी मौला घर है, धान रोप्ने जग्गामा। बस्तीको चामल खाँदा एकदम एकदम हुन्छ नि, मकमक बास्ना आउँछ होला है। तर हेर्नु नि दुःख यस्तो छ है यो हिलोमा होइन। यता हेर्नु गाइस होइन, भाइको हालत कस्तो भइरहेको छ है। यता मालिक हो। यो चाहिँ किन क्याप लगाएको अरे भन्दाखेरि के भन्दै त है?
अब एकछिनमा घाम लाग्यो भने डर छ नि।
घाम लाग्यो भने डर छ भनेर।
पहिला ड्युटीको।
अब नयाँ बेहुली हो? घटिरहेको छ त हौ, कस्तो बेला बेला घटा।
साथी, भुँडी त यति हो नि, सिक्स प्याक छ अब। हाँ? जति नै हेर्नु यति हो साथी।
सो गाइस, यहाँ भने चाहिँ मम्मी र आकाङ्क्षा बहिनीले रोप्नुहुँदैछ, देख्न सक्नुहुन्छ हजुरले। Guys, look at this scene चाहिँ यहाँ भने चाहिँ दाँदेले मजाले हिलो सार्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले। त्यहाँ भने ब्याज राखिरहेको छ, पर माइजूहरू हुनुहुन्छ, एकछिनमा देखाउँछ है त। पर हाम्रो माइजूहरू हुनुहुन्छ, तिनजना माइजूहरू हुनुहुन्छ, त्यो चाहिँ एकछिनमा देखाउँछ हजुरलाई। हाम्रो सेमी मेम्सको आमा हुनुहुन्छ ऊ पर। सो गाइस, यहाँ भने फेरि चोसोने काम हुँदैछ है, देख्न सक्नुहुन्छ हजुरले। त्यहाँ धान रोप्ने काम हुँदैछ। र लास्ट इयर पनि मैले यही जग्गामा आएर भ्लग बनाएको थिएँ, हाम्रो मामाको जग्गा हो नि त है। हरेक साल आइरहेको छु म भने, लास्ट इयर चाहिँ एकदम रमाइलो खेलेको थियौँ। र पोहोरको साल के भन्नुभएको थियो मामाले भन्दाखेरि, बुहारीलाई चाहिँ यो बारीमा धान रोप्नु लाउँछु भन्नुभएको थियो मामा होइन। बुहारी ल्याएको छ भाइले।
छोराले बुहारी त ल्यायो, अब बेचारा धान रोप्नु जाने छैन, अब के चाहिँ गरौँ?
ससुरा बालाई बोलाएन अरे त भाइले त।
सम्धीलाई नबोलाएको।
भन्नुहुँदै थियो अरे।
है?
भन्नुहुँदै थियो अरे बहिनीलाई।
समय सालमा चाहिँ बोलाउनुपर्छ यो साल चाहिँ अब बोलाइएन, किनभने फर्स्ट टाइम पऱ्यो कि।
सम्धीलाई?
अब समय सालमा चाहिँ सम्धीलाई यो उँधो डल्लै रोप्दाखेरि चाहिँ सम्धीलाई बोलाउनुपर्छ।
यो डल्लै रोप्दा सिरुबारी पनि।
यो उँधो नि खोल्ने हो।
हजुर।
यो तल सम्धी अब टाटा गरेर उँधो पनि बढाउने, त्यहाँबाट सम्धीलाई पनि बोलाउने।
त्यहीँ चाहिँ रमाइलो हुन्छ।
सम्धिनीलाई पनि बोलाउने। सबै बोलायो भने एक खालको रमाइलो पनि हुन्छ होइन।
हो नि आमा।
योपालि चाहिँ फर्स्ट टाइम अब अलिकति मलाई पनि अब त्यस्तै सरम सरम लाग्यो सम्धीलाई बोलाउँदाखेरि होइन। अब समय सालमा बोलाइन्छ। योपालि सम्धीले त्यति दुःख मन पनि नगरिदिनु है।
सो गाइस होइन, देख्न सक्नुहुन्छ हजुरले, यस्तो काम साम भइरहेको छ है। मसँग चाहिँ दर्शनको मामा आउनु भएको छ, मम्मी आउनु भएको छ है। र बहिनी पनि आउने आउने भनिरहेको थियो, के भयो भन्दाखेरि चाहिँ बहिनीको चाहिँ स्कुलमा परेड भइरहेको छ नि एनसिसीको, त्यसै कारण आउनु पाएन। बिहान क्या रिसाइरहेको थियो आमा बहिनी, हिजो गर्नु पर्थ्यो, हिजो भए म आउँथेँ आइतबार भनिरहेको थियो बहिनीले। बहिनी चाहिँ मिस भएको छ, त्यही त। सो वेल, यतापट्टि चाहिँ हुनुहुन्छ हाम्रो माइजूहरू है, यस्तो दुःख गरेर रोप्नुहुन्छ है। धानको चामल मकमक बास्ना त्यसै आउँदैन नि त, यस्तो दुःख गरेर रोप्नुपर्छ है। त्यसै कारण चाहिँ आएको होइन माइजू। यता हाम्रो सामी मिम्सको आमा, सबै माइजूहरू मेरो है। आज चाहिँ खासमा रोपारे धेरैजना, पाँचजना थिए अरे, कोही आएको छैनन्। मैले बरु रङ्गलीबाट ल्याइदिइसकेँ रोपारे हो। एकछिनमा देखाउँछु हजुरहरूलाई। तर त्यही हो, हिलोमा एकदम रमाइलो हुन्छ। थाक्नु चाहिँ डरै थाकिन्छ त्यस्तोमा चाहिँ, हिँड्दा पनि थाकिन्छ। झार बुझ्नु भएन, बुझिनँ। ए, कहाँ रङ्गलीको होइन नि, मेरो मौला घरको अघि भने नि मैले स्टार्टिङमै। पोहोर त यहाँ त हामी सानो खेला भएको हिलो, तपाईँ हुन्थ्यो त, माइजू हुनुहुन्थ्यो त। So well guys, look at this scenes, दामी घाम लागिरहेको छ है। आज भने हाम्रो मम्मीले पनि कति वर्ष भएको थियो भने रोपेको? सुने। कति वर्ष हामी रोपेको?
5 वर्ष अगाडि चाहिँ एकछिन रोपेको थिएँ हो।
एकछिन?
एकछिन म त्यो त अब एक दुई मात्रै रोपेँ होइन, तर कति वर्ष भयो मैले।
एक्सपिरियन्स यता हो नि त।
हरेक साल हाम्रो माइजूहरू मात्रै हुन्छ नि त, अघि देखाएको थिएँ है भिडियोमा। आम्बो यतिको ओइ चिया ल्याएको भाइ चिनीको, यहाँ मम्मीले दे, साह्रो परिसक्यो रोप्नु।
हेलो, ए विश्वासले खेताला बोलाएर चिया पनि दिँदैन, कहाँ गयो?
अरूले खेताला को को बोलाउँछ याद भएन है। हाम्रोमा यहाँ चाहिँ हाम्रो कन्डक्टर म्याडम होइन, हाम्रो एउटा बिजनेसम्यान भनौँ, हाम्रो माइजू हो, बिजनेस वुमन भनौँ एकदमै होइन माइजू, एकदमै राम्री, अहिले सबभन्दा राम्री रोपारे। दुःख है, घाम पो लागेर माइजू है, डर छ भनेर हेर्नु नि त्यहाँ फेरि भोलि प्रोग्राम छ अरे फेरि अफिसमा हो होइन माइजू? कहाँ छ माइजू प्रोग्राम? पाचेखानीमा।
मम्मी
फर्स्ट टाइम गएको हाम्रो ब्रदरले यहाँ हो।
पानी लिएर आउनु ल, पानी चिसो
आम्मा
माइली बडीलाई।
उसले हँसाउँछ नि फेरि। के हो अन्त आम्बो, डोको बाङ्गे त ऊ
ए डोको बाङ्गै रहेछ अलिकति।
मान्छे बाङ्गो होला।
मालिक उहाँ तल तल।
सो वेल गाइस त्यहाँ भने चाहिँ बिहारले चाहिँ नआउनु हुँदैछ गोरु है, यो पनि अन्तिम, त्यहाँदेखि चाहिँ रोपाइ गर्नु हुँदैन योपालि, योपालिको रोपाइ सकिन्छ है। सो गाइस यो चाहिँ अन्तिम हो आजको, अरू जग्गा चाहिँ लगेर जोत्नु हुँदैन, अब चाहिँ योपालि रोपाइको लागि चाहिँ सकियो है।
2 hours later.
So well right now चाहिँ घर आइसकेको छौँ हामी भने, र गाइस मेरोमा भने चाहिँ फेरि आइसकेको छ यहाँ भने राखी है, यो चाहिँ मलाई आकाङ्क्षा बहिनीले दिएको, सो लाउनुपर्छ है। यस्तो हत्तु भयो है, एकदम हत्तु भइरहेको छ। बहिनी लगाइदिनु भने लगाउनु,
बिचरा।
आकाङ्क्षाले दिएछ। सो वेल गाइस होइन, अब चेलीले दिएको लाउनै पर्यो, बहिनीले खोल्दैछ है। आज मजा आयो बहिनी स्कुलमा, लगाउनु पाएन आएर, मैले उता त्यस्तो बनाएन नि। र चाहिँ गाइस होइन आजको भ्लगबारे कुरा गर्नु त खासै त्यस्तो मजा चाहिँ आएन पहिला जस्तो है, योपालि त्यस्तो रमाइलो पनि भएन है। फेरि घाम लाग्दै एक त भरे भरे एकदमै गरम पनि भयो। फेरि गाइस फेरि ह्याप्पी राख्यो भन्दैन।
Happy belated Rakshabandhan.
यो चाहिँ मलाई आकाङ्क्षा बहिनीले दिएको है, त्यसै कारण लगाइरहेको छु। त लाउने मान्छे पनि फाल्दैछ। यो कस्तो गाँठो फाटेको भयो। सो गाइस दुइटा राखी भयो मेरो हातमा है। र भन्दा के अरे
कान्छामा आएको धान रोप्नु मजा आयो?
त्यस्तो पहिला जस्तो मजा आएन,
मलाई त मजा आयो, 5 वर्षमा धान रोपेको, दिनभरि रोपेँ।
पाप रोपारे कम्ती भएछ होइन, बोलाएको नै आएन रहेछ न,
खोइ घाम लागेछ, फेरि ठुलो गरेर रोप्दा टङ टङ घाम लाग्दिएको नि।
गएकोदेखि सुरुदेखि रोपेको मम्मीहरूले। मम्मी आकाङ्क्षा पनि रोप्यो निकै है,